Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीह की सेवारो साथी हो। आजको विषय हो येशू जस्तो जिउनु, साँचो र नम्र भएर। यदि हामी साँच्चै येशू जस्तै जिउनु चाहन्छौँ भने उहाँको जस्तै मूल्य मान्यताहरूलाई हामीले अँगाल्नु पर्छ, खास गरी इन्टेग्रिटी, भित्र र बाहिर एउटै हुनु। त्यसको मतलब हो अरू ह्युमिलिटी भनेको नम्रता। यो इन्टेग्रिटी भनेको चाहिँ के हो त? धेरैलाई लाग्छ यो भनेको साँचो बोल्नु मात्रै हो। साँचो बोल्नु त ठिकै हो, तर यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। इन्टेग्रिटी शब्द जड अर्थ नै एक मुठी वा सिङ्गल हुनु हो। गणितमा इन्टेजर भनेको जस्तो एउटा सिङ्गल नम्बर हो, त्यसरी नै हाम्रो जीवन पनि टुक्रा टुक्रामा बाँडिएको हुनु हुँदैन। साँचा जीवन जिउनुको अर्थ हो तपाईँ चर्चमा जस्तो हुनुहुन्छ, अफिसमा, घरमा वा साथीभाइसँग जिस्किँदा पनि त्यस्तै हुनु। आफ्नो फाइदाको लागि मुखौटो नलगाउनु। छोटकरीमा भन्नुपर्दा तपाईँ नै हुनुहुन्छ, त्यही देख्नुहोस्। लुका लिखित सुसमाचारको 11 अध्यायको 36ले भन्छ, यदि तिम्रो जीवन ज्योतिले भरिएको छ र तिमी कुनै पनि कुना अन्ध्यारो छैन भने तिम्रो सिङ्गल जीवन उज्यालो हुनेछ। यसको अर्थ अब हामी भित्र बाहिर एउटै हुनेछौँ। यो अँध्यारो संसारमा हामी आकाशको तारा जस्तो चम्किनेछौँ। तर हामी क्रिस्चियनहरू ज्योति मात्र होइन, नुन पनि बन्नुपर्छ। नुनले स्वाद दिन्छ र कुराहरूलाई सड्नुबाट जोग्याउँछ। मत्ती लिखित सुसमाचारको 5:13मा लेखिएको छ, तिमीहरू संसारको नुन हो, तर यदि नुनको स्वाद हरायो भने संसारको हालत के होला? धेरैले सोध्छन्, परमेश्वरले हामीलाई बचाउने बित्तिकै सिधै स्वर्ग किन लैजानुहुन्न? एउटा मुख्य कारण के हो भने यो संसारलाई सड्न र गनाउनुबाट जोग्याउनु उहाँले हामीलाई यहाँ नुनको रूपमा राख्नु भएको हो, ताकि हामीले संसारलाई स्वादिलो र बस्नु योग्य बनाउन सकौँ। येशू सधैँ सच्चा भएर जिउनुभयो र संसारमा स्वाद र ज्योति छरिरहनुभयो। उहाँको अर्को ठुला गुण थियो नम्रता। नम्रता भनेको डरपोक हुनु वा आफ्नो खुबीलाई लुकाउनु होइन। नम्रताको असली अर्थ हो परमेश्वरमा निर्भर हुनु। मत्ती लिखित सुसमाचारको 5:3मा येशूले भन्नुहुन्छ, धन्य हुन् तिनीहरू जसले परमेश्वरको आवश्यकतालाई बुझ्छन्। यही नै साँचो नम्रता हो। जब हामी परमेश्वरमा भर पर्दैनौँ, हामी ती कुराहरूलाई नियन्त्रण गर्नु खोज्छौँ जुन हाम्रो हातमा छैन। तर जब हामी उहाँमा भर पर्छौँ, हामी ढुक्क भएर जिउन सक्छौँ। हाम्रो मनमा शान्ति हुन्छ, किनकि हाम्रो भरोसा आफूमाथि होइन, परमेश्वरमाथि हुन्छ। जब तपाईँ साँचो र नम्र भएर जिउनुहुन्छ, मानिसहरूको ध्यान तपाईँमाथि जानेछ, किनकि आजकल संसारमा धेरै मानिसहरू यसरी जिउँदैनन्। अनि जब संसारले तपाईँलाई हेर्छ, तब उनीहरूलाई येशूतिर, हाम्रो प्रभु येशूतिर डोर्याउनुहोस्। यसैको साथ मैले आज समापन गर्छु। प्रभु येशूको अनुग्रह र उनको प्रेम तपाईँमा बनिरहोस्। जय मसीह की।
खोपेको छु। आमाले आफ्नो
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।